हेलो साथीहरू, तपाईँहरू पनि युट्युबमा भिडियो लाउनुहुन्छ तर थम्बनेल बनाउने कसरी भनेर कन्फ्युज भइराख्नु भएको छ भने चाहिँ यो फुल भिडियो हेर्नु होला, उहाँहरूको लागि हो। तपाईँहरूले थम्बनेल चाहिँ यही क्यापकटको एप्सले अघि भर्खर बनाएको कि यो थम्बनेल चाहिँ मैले अहिले भ्लगको लागि बनाएको। यो थम्बनेल, यस्तो थम्बनेल बनाउनु चाहिँ सबसे भन्दा इजी चाहिँ क्यापकटभित्रै बनाउन सक्नुहुन्छ सजिलो तरिकाले, एकदम सजिलो छ। तपाईँहरूलाई त आज म पुरा सिकाउने छु। अहिले झन् नयाँ नयाँ कन्टेन्टरहरूको लागि झन् एकदम राम्रो हो यो थम्बनेल भनेको। थम्बनेल चाहिँ प्रायः जस्तो थम्बनेलै हेरेर चाहिँ भिडियो हेर्छन् है प्रायः जस्तो। अनि तपाईँहरूले त्यो थम्बनेल गर्नु त सबसे भन्दा सुरुमा त क्यापकटमा जानुपर्ने हुन्छ। क्यापकटमा जाने बित्तिकै तपाईँहरूले ल अहिले त यो क्यापकटभित्र चाहिँ म पसिसकिरहेको छु र सबसे भन्दा सुरुमा त तपाईँहरूले एउटा फोटो रोज्नुपर्ने हुन्छ। तपाईँहरूले जस्तै गरी भ्लग गर्नुहुन्छ, भ्लग गरिसकेपछि चाहिँ एउटा फोटो खिच्नुपर्ने हुन्छ। तपाईँले अब एउटा काम खेतको काम गरिराख्नु भएको छ भने त्यो खेतको एउटा भ्लग पनि गर्नुहुँदैछ र काम पनि गर्नुहुँदैछ भनेपछि त तपाईँहरूले त्यहाँको एउटा फोटो पनि खिच्नुपर्ने हुन्छ, किनभने यसलाई थम्बनेलको लागि राम्रो हुन्छ। अनि सबसे भन्दा सुरुमा त यसरी यो मैले जसरी गरेको छु यसरी नै तपाईँहरूले पनि मजाले हेरेर बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ है, यो त मलाई एकदम सजिलो इजी लागिरहेछ है। अनि यो त म सायद अब मैले चलाउँदै गरेर बानी भएको पनि होला, म चाहिँ थम्बनेल चाहिँ म सजिलै तरिकाले यसरी नै बनाउँछु। तपाईँहरूले फेरि अब कतिवटा फोटो खिच्नुहुन्छ अनि यसरी नै बारम्बार लाएर चाहिँ हुन्छ, लाउँदा हुन्छ। तपाईँहरूले मैले त थम्बनेल बनाइसकेको छु नि त, तपाईँहरूलाई त यसरी चाहिँ भनेर चाहिँ देखाउनको लागि चाहिँ मैले बनाएको। यो मैले अब फोटो ल्याएँ, यो त मेरो फ्यामिली फोटो हो। अनि यो मैले फ्यामिली फोटो जस्तो लगाएँ हो, यो बटनमा थिच्नु होला। त्यो बटनमा थिचिसकेपछि त्यो डायमन्ड जस्तो त अब पैसा लिन्छ जस्तो लाग्छ, तर त्यसमा लिँदैन पैसा। तपाईँहरूले आसान तरिकाले गर्नुहुन्छ सक्नुहुन्छ बनाउनलाई। अनि यहाँ अलिक नेटको प्रब्लम छ कि, अनि त्यही भएर अलिअलि भएको छ। अनि यहाँ यसरी भएपछि एकदम तयार पनि हुन्छ क्या। अब यसरी गरेपछि अलिक क्लियर देखिन्छ नि त हाम्रो थम्बनेलको लागि। अनि तपाईँहरूले अब कतिवटा फोटो खिच्नुहुन्छ होइन, त्यो फोटोहरू जम्मै ल्याएर राख्दा पनि हुन्छ क्या, राखेपछि राम्रो पनि हुन्छ नि त जम्मै तरिकाले। अब मैले जसरी गरिराखेको छु त्यसरी नै गर्नुभयो भने तपाईँको थम्बनेल चाहिँ तपाईँहरूले चाहिँ बनाउन एकदम सक्नुहुनेछ। अनि म चाहिँ जुन मेरो पनि युट्युब च्यानलमा गएर हेर्नु होला, मैले चाहिँ जम्मै जम्मै थम्बनेल यसरी नै बनाएको हुन्छु जहिले पनि। अनि म जहिले पनि भिडियो काट्नुभन्दा अगाडि सुरुमा थम्बनेल बनाउँछु, थम्बनेल बनाइसकेर चाहिँ भिडियो काट्ने सुरु गर्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। र सब्सक्राइब यस्तो यस्तो भिडियो हेर्नु मन छ भने फेरि सब्सक्राइब गरेर राख्नु होला। यस्तो यस्तो नयाँ नयाँ कन्टेन्टहरू ल्याइराखेको हुन्छु म। अनि तपाईँहरूले त यहाँ रोज्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ अब यहाँ फिल्टर रोज्नुपर्ने हुन्छ क्या। अनि अब तपाईँहरूले जस्ट कन्टेन्टको लागि हो नि त। अनि अब नेट प्रब्लम भइरहेको छ अनि।